चाहिँ धमिलो भएको यो कोमे खोला हो। हामी कोमे खोलाको दोभानमा छौँ। त्यो माथि बाटो बनाइराखेको कारणले गर्दा यो चाहिँ अहिले यो म अहिले पूर्व खोलाको बिचमै छु, खोलाको बिचमै छु। र यो मैले देखाइरहेको दृश्य चाहिँ यो लामेपट्टिको हो। यो जुन पूर्व खोला घुमिने मोटर बाटो चाहिँ विस्तार गर्ने क्रममा चाहिँ खनिएको छ। त्यसै त मन मेरो धमिलो धमिलो मानिस धमिलो। यो चाहिँ कोमे खोला र पूर्व खोला मिसिएपछि यो पूर्व कोमे खोलातिरबाट आएको यो धमिलो पानी चाहिँ अहिले तलसम्म यसरी किनारै किनार चाहिँ धमिलो गरी गएको छ। जस्तै यहाँ देखिएको चाहिँ लाँबे बजार। यो चाहिँ मैले यो लाँबेबाट शिखर डाँडापट्टिको भागको चाहिँ दृश्यहरू कैद गरिरहेको छु। र यो चाहिँ हामीले देखिरहेको दृश्य चाहिँ यो शिखर डाँडापट्टिको यो सेरा जङ्गल, सेरा डाँडाभन्दा माथितिरपट्टिको जङ्गल हो। यहीँबाट शिखर डाँडासम्म जाने बाटो पनि छुट्टिएको छ। र यहाँ सालका पातहरू पलाउँदै गरेको देखिन्छ। निकै हरियाली छ अहिलेको मौसम। र यहाँ चाहिँ धानहरू, यो चैते धानहरू पनि बिस्तारै चाहिँ फुल्ने क्रममा र पाउँछ। माछा पाउँछ कि नै? फोटो खिचेको होइन? माछा पाउँछ त्यहाँ? माछा पाउँछ? माछा पाउँछ कि नै?
पौडी खेल्न त जान्दैनस्।
को चाहिँ को हो त्यस्तो गर्दा डराउने?
ए
म त त्यो उयो ऊ त्यहाँ रहमा पनि पस्न सक्छु म त।
हाम्रो पुल हेर्न आउनु न।
कहाँ हो खै?
के यहाँ
अब बनाएर भ्यायो नि त।
जेनिफर त फचक्क बस्छस् न। यो कस्तो छ के?
जेनिफर यहाँ बस्छ त, यहाँ बस्छ, यहाँ बस्छ, बस्छ त, बस्छ यता।
जल्दी बाबुलाई दिनु त।
त बस्न, पुठा पुठा बस्न के हुन्न?
के कसो भयो मलाई थाहा छैन। ल खानु त एकछिन।
के हुन्छ र रस खाने पनि।
ल ल नानु त्यहाँ बस त, ल ओ फोटो खिच्ने एकछिन, ल ल ल ल रुमालमा ल यहाँ बस ल।
ल ए रुमाल ल। ल हो यहाँ ल, ओ त्यो रुमाल बिछाइदिनु त।
बस न, बस्नु। कुरमुरे देखाउनु के राख के पनि उड्यो। ल पानी पोख्नु लाग्छ
केटाकेटीसँग त झ्याउै हो।
बाँकी डर लाग्ने।
आमा डाँडाबाट झन्डेर नि त्यहाँबाट कस्तो डर
त्यहाँ
बाँकी यताको मान्छेहरू त धेरै लोटेरै मर्छन् होला।
बानी हुन्छ बाँकी हामी दिने आएको आइ गर्ने हो।
यो नभुटेर ल्याएको कि मैले कुरमुरे भुटेन।
किन त्यो मुसको जस्तो छ
हुन्छ।
म त यस्तै ओसेको मनपर्छ, यस्तै ओसेको मनपर्छ।
नुहाको डाँडा नुहाको डाँडा खाएको के
मान्छे कान्छे के खानु मलाई के
कहाँ कहाँ त्यो न ए
नाको छ भोलि बाजुरा फुट्छ नाको छ मान्नु के
बिर्सेर क्या
मान्नु कसो
नाको छ बिरुले एकदम
काम त बिर्सेर गाडी के छ भन्छ बाबै।
पुस्तकले मान्छेको ज्यानै दिन्छ भनेको त्यही हो। जेरी पनि छ हेर्नुहोस् न।
जेरी छ किन
खान खान अहिले यो खाएर भ्याएपछि जेरी खाने।
कतिवटा आइटम मासु चिउरा जिउ छटाक
यो हो क्या ब्यालेन्स डाइट।
अरू सबै मरको उस गरे खसको गरे उसलाई सताक गरे।
यो त जेनीको पो किन छिटो घट्यो भनेर
मलाई थाहा पाउनु भयो।
समात समात किन उल्टो भयो क्या?
यो यहाँ राख्थ्यो
यतातिर बस्नु भयो
नमस्कार पाउ त्यताबाट
विजय दाईहरूलाई जस्तो होला फेरि।
केही हुन खा।
कहाँ यता आएको कसले
अस्ति 3-4 दिन अगाडि त ठ्याक्कै कता भेटेको नि कन्डारातिर भेट्यो होला पानी उता।
के गर्न?
ए यो छैन आउँछ कसले नि टिकटक खास नै भुजिया।
अँ स्कुटी लगाएको हो
आज इति फेरि यहाँ गर्नुहुन्छ स्कुटी लोमा यो टेन्सन
के दिने
स्याब यहाँबाट झाले बाबाले
अन्त काकाटोला दामी छ।
मिलाउनु काकी लडेछ है ल।
कस्तो सोचेँ अब कुरुनी मात्रै लिएर के जानु पकाएर त्यहाँ फेरि झ्याउ टन्टो पकाउँदै ल मैले एक त्यही तल दिनै आएको तन्त्रकोमा।
पालो च्याक्क छान होला भने वान त्यो बाटो
उयो।
ढिँगामा पनि देऊ, बाबुलाई पनि दिनु पऱ्यो।
दर्शक पनि यो चाहिँ ढोलीमाराको चाहिँ यो अम्लिसो खेतीको दृश्य हो। यो जाल्पाको ढोलीमारा गाउँवासीहरूले रोपेको यो अम्लिसो खेती हो। यो निकै नै सुन्दर छ। पूर्वी पूर्वको निस्तीको चिरबास स्टाइलमा चाहिँ विकसित हुँदै गइरहेको हामी देखिरहेका छौँ। हेर्नुहोस्, दामी छ।